हुन्छ ल, आज चाहिँ हामी यही प्योर चिकन बिरयानी है, होममेड अनि के भन्छ अर्ग्यानिक खाँदैछौँ। ल तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला। सुरु गरेँ दाजु। ओहो, अनि यो बिरयानीमा चाहिँ यसो घिउ हाल्दा घिउले झन् राम्रो अनि सेन्ट पनि अनि स्वाद पनि दिँदो रहेछ हौ, दामी।
यिन खाने।
होटलमा गएको त्यो।
आमामामा, सलादमा चाहिँ मुला छ आज, अनि हामीसँग काँक्रा छ, अनि साग त यो चाहिँ सलाद खाने साग हो, सब्जी खाने होइन। त खाएर खानु होला, हेर्नु हरियो खोर्सानी। आमामा,
अचार बनाउँदा पनि केटाकेटी खाँदैन अनि
ठिकै छ।
अचारै बनाउनु।
आमा दामी। यो चाहिँ हाम्रो दिदीको मेहनत हो। तपाईँ दर्शकहरू सबैजनाले लाइक सब्सक्राइब पनि गरिदिनु होला है, जसले गर्दा हाम्रो दिदीलाई अरू भिडियोहरू बनाउन अझ उत्साह मिल्नेछ, हौसला मिल्नेछ। दाजु भन्नु नि के तपाईँ
कसो भनेको टेर्दैन।
टेर्दैन? आया।
र बोटुको माझ त्यो लाबरको बोटु छिटो न जानु ढिलो हुन्छ नि त, भोक लागेको बेलामा।
ल ल। यसमा
एउटा लाबरको बट्टा थियो नि, जे छ त्यसमै बनाइदेऊ न।
साँच्चै दामी हुँदो छ घिउ त। ल ओहो हो है।
अघि तातो तातोमै सम्झेको थिएँ, भन्नु उठेन।
राम्रो रहेछ हेर्दैछु म चाहिँ तल काम गर्दै थिएँ, ए कतिवटा कल आएको छ, ठिकै छ। हरेक कुराको समय छ भन्छ वचनले, होइन?
समय आएको।
यति भयो
हुन्छ
घिउ म पाउनु।
के भन्छु नि त,
पिस हाल्दा धेरै हाल्दा थोरै हाल्दा एक सौमै हाल्दा न।
उहाँ पुग्दा त बिलेर सबै एकै ठाउँ भयो।
तपाईँलाई ल्याइदिउँ भाइ अलिकति।
बज्ने
त्यहाँ पिस हालेको जस्तो छैन त।
हालेको छ।
लुकेको छ।
पिस बिगारेर कता बिरयानी पकाउनुहुन्छ पकाउँदैन।
ए म त देख्दिनँ।
तपाईँको आँखामा
मान्छेले खान्छ भनेर लुकेर
लुकेको छ, लुकेको। बाबुलाई विश्वास लागेन भने यहाँ छ है।
छ।
ए देख्नुभयो?
Okay sir, गुड।
ए तपाईँ त फेरि
अब चाहिँ विश्वास लाग्यो।
सबैभन्दा ठुलो कुरो देखेकोले
तपाईँहरूले पनि कहिलेकाहीँ अब कहिले यसरी बिरयानी बनाउनु भयो भनेदेखिलाई माथिबाट घिउ हाल्नुहोस्, साह्रै राम्रो हुँदो रहेछ, यम्मी मिठो।
ए चम्चीमा लाउनु भयो नि हुन्छ।
पर्दैन चम्ची उहीँ हुन्छ, काममा थिएन मजाले भक्कु पाउँदछ। आमामामा, यस्तो फलक नखाउँ नखाउँ लाग्यो हौ मलाई अहिले आएर। अघि एउटा खाएँ हो।
खानु त एक ताल खान्छु जस्तो भइरहेको छ, तर खाँदिनँ। अहिले सुत्ने बेला फाँस फाँस भएन नि,
अलिकति चिउले एकपट्टि घोट्नु नि।
फेरि छेउको सुत्दै नै नलाग्दा गलाएर
यता यताबाट जाँदै गर्छ, यताबाट झर्दै गर्छ।
घिउ हाल्छु, निकै मिठो हुँदो रहेछ।
गर्नु।
अघि त फुको फुकी त अन्त भिजेछ पनि क्या।
बाली माथि परेकोले भयो माथि अलिक परेकोले भयो, परेन भिजै होइन उयो बिरयानी नि भिजै परेको छ,
हजुर घिउ के ठिक होइन
एक डाँडो लिएर हालिदेऊ त मुनिको चाहिँ,
अलिक भित्र छ
होइन,
मुनिको
अलिकति मात्रै मुनिको
के छ हौ राम्रो के टोक्यो मैले राम्रो भयो त
मरिच होला नि,
होइन,
मरिच होला।
राम्रो राम्रो परेको।
यो चाहिँ भित्र भयो।
ल ल धन्यवाद।
अलिकति घिउ हालिदेऊ।
ऊ के हो लोक दाजु पो देख्नु त भन्नु। Hello darling. ओ यहीँ छु म, आउँदैछु। यहाँ बिरयानी बनाउनु भएको रहेछ कि, अनि तिमीलाई पनि लगिदिनु अरे र अनि यहाँ निक्लेको छु म, अब आइहालेँ। त्यसो भए त ल नि, ल ल ल म निक्लिहालेँ ल। अब दुई चार बेल्चा छ, दुई चार बेल्चा खान्छु र म निक्लिहाल्छु। चम्ची छैन त्यहीँ? ल ल ल म निक्लिहालेँ। ल दाजु म देख्छु त, म तपाईँलाई कुन दिन 360लाई के खान्छु म अनि।
यहाँ यहाँ छ है फेरि, यता
ए होइन होइन
यता छ नि यता।
होइन, रमाइलो गरेको
एक पिस भाइ
होइन।
तर भोकालेको पनि हो त्यो भाँचेको।
त्यही बिहान दिउँसै खाएको थिएँ नि, अनि अहिले 8 बजी आउँछु भनेर गएको थिएँ, अनि म्यानेजरलाई बस्छु ल भन्दा दियो अरे, बस्नु।
एक दुईवटा पत्ता पनि हाल्थ्यौँ, मुला
मुला चाहिँ होइन कि पत्ता र काँक्रा पनि खानु चिसो लाग्छ उसलाई।
गाजर
एउटा खोर्सानी हाल्यो।
तातोले पाकी मिठो हुन्छ नि त्यो त। यता फोटो राख्नु
होइन हुन्छ।
के त्यत्रो साह्रो कहाँ पाक्छ हौ त्यो।
तल सेलाउँछु। खोर्सानी लगाएको
एउटा हाल्यो। तपाईँलाई हतार पऱ्यो नि, आरामले खाने मान्छे कि प्लेटमा हाल्यो।
हतार त भन्नु होइन।
कसले नखाइ जानु भन्नु होइन, म खाइसकेर जान्छु।
फर्किनु पऱ्यो नि।
उसले अहिले भोकै झोकमा हेऱ्यो नि चाहिँ खाना पनि लगेको, उसले खाइसक्यो, अरे भोलि पर्सि आउँछैन यो।
खाइसके त पचेकै हुन्छ।
ए खाइसकेपछि त
अहिले नि त के आउँथ्यो,
हजुर
अहिले नि त के आउँथ्यो।
आयो पनि अनि भरे आयो भने पनि हेर्न भ्याउँदैन
ऊ खाइसकेको, उसले खाइसकेको म आफै देखाइदिन्छु यहाँ आएर, यहाँ हामीले जति खाएको।
कि भिडियो मात्रै होला सेयर गरिदिइराख्ने।
तपाईँहरूको मेहनत उहाँ ट्र्यासमा हाल्नु माग्दैछ भने पठाइदिनु,
त्यसो निस्किएको।
साँच्ची नै भन्दा पनि के भन्छ, पठाइदिनु नि।
मेरो बहिनीमा भले बिचरा काममा।
दामी।
बाबै त घिउ खाँदैनन् है। एकचोटि कहाँ हो मैले घिउ हालिदिइहालेँ, बाबाले खाँदै खाँदैन काममा।
आमा